हेलो गाइस, आज हामी कश्मीरको सोनामार्गमा जाँदैछौँ। हामीले यहाँ हल्का फुल्का नास्ता खान अर्डर गरेका छौँ, आउँदैछ। अनि खाएर अनि हामी जाने हो।
गोल्डन च्याउ, यहाँको कश्मीरको गोल्डन च्याउ।
उहाँको फेरि राम्रो नजरा देखाउँछु। हामीले अब नास्ता सास्ता खाएर भइयो, अब हामी गाडीमा जाँदैछौँ। हामी सोनमार्ग जाँदैछौँ। सोनमार्ग जानेको बाटो हेर्नुहोस्, कति राम्रो घरहरू छ यहाँ। बरफ गिर्छ नि, त्यही भएर यस्तो डिजाइनको घरहरू बनाउँछ। सब यस्तै डिजाइनको घर छ यहाँ सबै ठाउँमा।
टनल बन सकता है, लेकिन टनल इधर निकल जाएगा, ऊपर फिर रह जाएगा।
कति राम्रो जन्नत स्वर्गमा जाँदैछौँ हामी, अझै ठुलो स्वर्गमा। पुरा बरफ बरफ छ त्यहाँ, हामीहरू पुरा घुम्ने हो सब। कहाँ?
ये एप्पल
एप्पलको बोट।
यतापट्टि दियो के।
ये देखो शिवलिंग बना हुआ, देखा?
सोनमार्गको टनल। फोटो खिच है म। यो 6 किलोमिटरको टनल छ सोनमार्ग जाने बाटोमा। 6 किलोमिटरको टनल, 6.5 किलोमिटरको टनल पार गरेर हामी अब बाहिर आइपुग्न लाग्यौँ। बाहिर हामी आयो। राम, हिमाल देख्नु कति राम्रो। ओ my God, हेर्नु त। अनि माथि माथि। वाउ।
ओए पछाडि पछाडि
वाउ।
देखा इधर क्या ऐसा नजारा है।
वो टैंकर हो ना, वो टैंकर इतना लाइन लगा हुआ है जो
रोके
वो है रेस्ट।
रेस्ट कर रहे हैं।
यता माथि हिमाल। ओहो कति राम्रो। आहा, स्वर्गमा आइयो हामी त। है, क्या हिमाल देख्न अगाडि सबको।
र हिमालयकै पहाडबाट छेडेर आइएछ।
हामीले यहाँ मिक्स फ्रुट्स खाइरहेछौँ। अब माथि जानको लागि तयारी।
कितना डिग्री है?
जाने बाटो यस्तो छ हेर्नुहोस्। हामी गाडीमा चढेर गइरहेछौँ। अझै अगाडि भ्यू पोइन्ट छ अरे, त्यहाँसम्म पुग्ने हो।
यतातिर भइभइमा आँखा ऊ भएर आएको।
हामीले जाने बाटो।
सिन्धु नदी में भी सोना पाया जाता था बोलता था पहले के आदमी लोग, पूर्वज लोग बोलता था सिंधु नदी में यहाँ पे
यति जतिको सोना पाउनु पाए त भइहाल्थ्यो। सोना पाइन्छ अरे के,
दिनभरि खोला खोलेर बसेर बसेको
त्यस्तो एउटा आफूमा पुरा सानो सानो बालुवा जस्ता हुन्छन्,
एक किलोको धुलो पाए त भइहाल्थ्यो।
माटो चालेर निकाल्छ नि त।
छानेर
हाम्रो काली गण्डकीमा नि सुन मिल्छ नि, चाल्न जान्छ नि।
हो त्यस्तै हो। यहाँ त बहुत पहिला बहुत पाइन्थ्यो अरे।
यहाँको सिनारीहरू कति राम्रो। सोनामार्गको भ्युजहरू। अझै अगाडि जान छ हामीहरू। नदी यो चाहिँ अमरनाथबाट, यो नदी अमरनाथबाट बगेर आएको नदी हो। यहाँ अगाडि अमरनाथ पनि छ। अहिले चाहिँ अमरनाथ बन्द हुन्छ त्यतिखेर।
ओए क्या हवा है।
ये पानी पी सकते हैं
हाँ एकदम बढ़िया।
ना
हामीले यहाँ फोटोसुट गरिरहेछौँ।
अनि जुम गर्नु न, जुम
मम्मीहरू आउने त फोटो खिचाउनु।
बाबा लड्नुहुन्छ फेरि।
यहाँ फोटोसुट गरिरहेछौँ।
राखेर यहाँ गाडी राखेर मान्छे के अरे घोडामा अनि यात्रा गर्छन्।
खान सकिन्छ।
यो ठाउँलाई बालताल भन्दो रहेछ। अब हाम्रो गाडी पनि यहीँ रोकिदियो। यहाँबाट हामी अगाडि अगाडि सिनारी हेर्दै हेर्दै जान्छौँ। हजुरहरूलाई पनि यहाँको सिनारीहरू देखाउँदै हेर्नुहोला। हेर्नुहोस् कति राम्रो स्वर्गमा छ। चढेर जाने नि रहेछ, व्यवस्था गरिएको रहेछ। अझै अगाडि गएर फेरि देखाउँछु, हेर्नुहोला।
चिया खायौँ अनि म्यागी पनि खायौँ। अब हामी यहाँबाट निस्किन्छौँ। यति ठन्डा छ, हेर्नुहोस् लास्ट भ्यू हेर्नुहोस्, यति राम्रो। अब हाम्रो गाडी पनि हामीलाई लिन आयो। यसमा हामी गएको थियौँ, आएको थियौँ, अब यसमा हामी जाँदैछौँ।
अब यिनीहरूमा जाने हो हामी, जुनमा गयो नि हुने रहेछ।
अलि अगाडि हेर्नु है,
यहाँले
हामी अलि अगाडिसम्म जाँदैछौँ। कहाँसम्म हुन्छ यहाँबाट अलि अगाडि जानु दिँदैन अरे, त्यही पनि कहाँसम्म जानु दिँदो रहेछ। हामी जाँदैछौँ हिँड्दै हिँड्दै। मम्मी कस्तो लाग्यो यहाँ
कस्तो स्वर्ग
भिडियो गरेर कस्तो लाग्यो?
राम्रो लाग्यो।
हामीले भिडियो गरेर कस्तो राम्रो गराइदिएछ। हामी
बिहा गर्दाको
युट्युबमा हाल्ने हो, हजुरहरूले हेर्नु होला सर्ट भिडियो।
गरे
अबीर कैसा लगा आज का मौसम? दिँदो रहेछ। हेर्नुहोस्, हामी अलि अगाडिसम्म जाने। ठिक। उता बोटको अघि जान दिँदैन अरे, यहीसम्म हामी जाँदैछौँ।
स्वर्गमा आएन
कता तपाईँको ऊ चल्दै यहाँबाट सुरु हुन्छ। उता बोटभन्दा अगाडि जाने।
सानै हुन्छ है।
अमरनाथ यात्रा खुलेको भए त यतिखेर आउँदा आउँदै पनि जानुहुन्थ्यो, तर अहिले खुलेको छैन, बन्द छ।
त्यो भित्र कप्चेर
ओ यो यहाँबाट बाटो छ यो। ओ
आउँदा आउँदा बाटो जानु
हिमालको होइन नि, जानु दिन, फर्किहाल भने यहाँबाट फर्किहाल भने कि।
त्यता त हुन्छ
हुन हुन हो, जा, एउटै त हो।
गेटबाट उता हो।
अँ तर यता पनि हुन्न, हिँड्नु जा, एउटै त हो। अँ दिन्न अरे, दिन्न।
नि
हौ ऊ त त्यो हरियो हरियो बाटो के अरे घर देखेको छ नि, त्यहाँबाट चाहिँ अमरनाथ यात्रा जाने हो। ल एकछिन कुरा नगर्नु त, मैले भिडियो गर्दैछु। हामी बाट फर्कियौँ भिडियो सब गरेर। अब हामी यहाँबाट फर्किने हो, माथिसम्म गयौँ हेरेर। हेर्नुहोस्,
आइयो पैसा भनेको कुरो आज छ भोलि छैन,
त्यही त रमाइलो।
पैसा कमाउँदै गरिन्छ।
चढेर आएको। ल अब हामी यहाँबाट फेरि निस्किन्छौँ,
बुढेसकालमा अनुभव त कति थोक।
हामी रिटर्न फर्किँदैछौँ।
के कारण आधे यहाँ पे आधे वहाँ पे आधे वहाँ पे। अगर 20 से 25 दिन पहले आते ना तो आपको यहाँ गाड़ी से उतरते ही बर्फ मिलती। यहाँ से स्नो बाइक जाती थी ऊपर के लिए। यहाँ पे ये रास्ता बंद है जिस पे हम अभी ये यहाँ पे कोई नहीं जाता। यहाँ पे खाली स्नो बाइक का है ना, स्केटिंग है वो यहाँ से ऊपर पूरे बर्फ।
स्की मतलब यहाँ से करना था।
अब यहाँ आयौँ, हाम्रो गाडी उता छ। अब फेरि चढेर हामी होटेलमा जाने हो।
यहीँ आउँछ नि गाडी किन्जानेहरू
आजको घुमाइ सोनमार्गको घुमाइ खतम भयो।
त्यही भएर बस्नु न, एकैचोटि निकालिहाल्छ त।
जान्छ नि धेरै छ।
हेर्नुहोस् लास्ट हेर्नुहोस्, हाम्रो यहाँ खाना खाइरहेछौँ हामीले नदीको तिरमा बसेर। पुरा नदी बगिरह, पहाडतिर।
हेलो,
गाइस कश्मीरमा नआउनु, राम्रो खाना खाइन।
आउनुहोस् आउनुहोस्, ल हेर्नुहोस्, खाँदै खाना खाँदै हामी खानासाना खाएर निस्क्यौँ होटेलबाट।
पानीको बोतल खै सुप
हामीले खाना खाएर भ्यायौँ। मम्मीले चाहिँ अझै खाँदै हुनुहुन्छ।
मम्मीको दाँत धेरै भएर
अब जाने हो। यस्तो राम्रो ठाउँमा बसेर हामीले खानासाना खाएको। अब त्यहीँ जान्छौँ। कश्मीरको गल्ली गल्ली पुरा घुमियो। यो चाहिँ सोनामार्गको रस्ता बाटो हो। त्यो होटलमा बसेर मजाले खानासाना खायौँ। मोबाइल चलाउँदैछ यहाँ, यता बसेको छ। अब चाहिँ जाने हो। कस्तो लाग्यो है नदी सरर बगेर यस्तो राम्रो ठाउँमा खायौँ हामीले। यो होटेलमा हामीले खानासाना खाएर निस्क्यौँ। उता कपडा किन्न पनि पाइन्छ, यहाँ खाना खाने।
पानी बाबालाई देऊ त। खै
सोनामार्गको होटेलमा आएर खानासाना खाइयो। अब जाने हो।
खाना पानी।